नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी फ्रिक्सन एन्ड it's nature शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी फोर्स एन्ड मोसन यानि कि बल र चाल अन्तर्गत चाहिँ फ्रिक्सन एन्ड it's type, घर्षण र यसको प्रकारहरू, लज अफ फ्रिक्सन, घर्षणको लजहरू, यसको एडभान्टेजेस र डिसएडभान्टेजेसहरू र यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। हामीले घर्षण भनेर यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ कति ठाउँमा कहिलेकाहीँ हिँड्दा हिँड्दै चिप्लेर लडेका पनि छौँ। सो यो के कारणले हुन्छ त एकछिन विचार गरौँ। त्यस्तै हामीले एक ठाउँबाट एउटा फुटबललाई किक हान्यौँ र यहाँबाट रिलिज गर्यौँ भने यो ग्राउन्डमा यसमा कुनै एक्सटर्नल फोर्स नलाइकन यो आफै गुड्किँदै गुड्किँदै गएर एउटा सर्टेन पोइन्टमा आएपछि यो रोकिन्छ। भनेपछि यसमा त हामीले एक्सटर्नल फोर्स केही पनि लगाएको छैन भने यो यहाँबाट गुड्किँदै गएर यो पोइन्टमा पुगेर किन रोकिएको होला त भन्ने कुरा विचार गर्दाखेरि चाहिँ के हुन्छ त यहाँ भन्दा यो बल रोकिँदै जाँदाखेरि एक्सटर्नल फोर्स हामीले कतै नलाए पनि यो ग्राउन्डबाट चाहिँ यहाँ एउटा अपोजिङ फोर्स लागिरहेको छ। यो ग्राउन्डले यसलाई अपोजिङ फोर्स लगाएर रोक्न खोजिरहेको छ, त्यही भएर यो एउटा सर्टेन पोइन्टमा पुगेपछि चाहिँ रोकिन आउँछ। त्यसैले त्यस्तो फोर्स जसले चाहिँ कुनै पनि बडीको मोसनलाई रोक्न खोज्छ, कुनै पनि बडीको मोसनको अपोजिट डिरेक्सनमा एक्ट गर्छ भने त्यसलाई चाहिँ हामी फ्रिक्सनल फोर्स भनेर भन्ने गर्दछौँ। जहिले पनि यो फ्रिक्सनल फोर्सले चाहिँ जहिले पनि कुनै पनि अब्जेक्ट स्लाइड गरिरहेको छ, काहीँबाट यो पोइन्टबाट यतातिर स्लाइड गर्दैछ भने यो फ्रिक्सनल फोर्स चाहिँ यताबाट यता अपोजिट डिरेक्सनमा लागिरहेको हुन्छ। सो अब हामीले हेर्दाखेरि हामी कस्तो प्लेसेसहरूमा चिप्लिन्छौँ त, जुन प्लेसेसहरू चाहिँ एकदम स्मुथ हुन्छ। तर हामीले माइक्रोस्कोपमा राखेर हेर्ने हो भने कुनै पनि अब्जेक्ट प्रपरली स्मुथ हुँदैन, पर्फेक्टली स्मुथ हुँदैन। इभन पलिस्ड सर्फेस, जुन चाहिँ सर्फेसलाई हामी पलिस गरेका हुन्छौँ त्यो सर्फेस पनि माइक्रोस्कोपमा राखेर हेर्ने हो भने त्यसमा पनि इरेगुलारिटिजहरू देखिन्छ, यसरी डेन्ट्स एन्ड इरेगुलारिटिज देखिन्छ। र यो डेन्ट्स एन्ड इरेगुलारिटिजमा जुन यो माथि उठेको भाग हुन्छ यसलाई चाहिँ हामी प्रोजेक्सन भन्छौँ र जुन यो भित्र गढेको भाग हुन्छ यसलाई चाहिँ हामी डिप्रेसन भनेर भन्छौँ। कुनै पनि दुईटा अब्जेक्ट एक आपसमा कन्ट्याक्टमा आउँदा चाहिँ के हुन्छ त, यसको प्रोजेक्सन र यसको डिप्रेसन एकअर्कामा फस्ने हुन्छ र यिनीहरूले एकअर्काको मोसन चाहिँ अपोज गर्ने गर्दछ र यसैलाई हामी फ्रिक्सनल फोर्स भनेर भन्ने गर्दछौँ। र यसैमा हेर्ने हो भने जुन सर्फेस अलिकति स्मुथ हुन्छ त्यसले चाहिँ लेस फ्रिक्सनल फोर्स एक्जर्ट गर्ने गर्दछ कम्पेरेटिभ टु रफ सर्फेस। जुन सर्फेस एकदम रफ हुन्छ त्यसमा चाहिँ बढी फ्रिक्सनल फोर्स लाग्ने गर्दछ। अब फ्रिक्सन कस्तो सर्फेसमा लाग्ने, कस्तो सर्फेसमा कति लाग्ने भन्ने कुरा चाहिँ लज अफ फ्रिक्सनबाट हेर्न सकिन्छ। लज अफ फ्रिक्सनको पहिलो ल भनेको चाहिँ यो जहिले पनि मुभिङ बडीको अपोजिट डिरेक्सनमा लागिरहेको हुन्छ। कुनै बडी यहाँबाट यता गइरहेको छ भने यो सर्फेसमा फ्रिक्सनल फोर्स चाहिँ यता उल्टो अपोजिटपट्टि लागिरहेको हुन्छ। अनि it depends on the state of roughness of the surface. यो सर्फेस कतिको रफ छ भन्ने कुरामा पनि फ्रिक्सनल फोर्स डिपेन्ड गर्छ भने it also depends on the pressure exerted by the sliding body. यो स्लाइडिङ बडीले यो सर्फेसमा कतिको प्रेसर एक्जर्ट गरिरहेको छ भन्ने कुरामा पनि फ्रिक्सनल फोर्स डिपेन्ड गर्ने गर्दछ। तर frictional force amount of surface एरियामा चाहिँ डिपेन्ड हुँदैन। यो सर्फेसको एरिया जति नै धेरै नै थोरै नै भए पनि फ्रिक्सन भनेको त्यही अपोजिट डिरेक्सनमा नै लागिरहेको हुन्छ र त्यही अमाउन्टमा लागिरहेको हुन्छ। सर्फेस ठुलो भए पनि सानो भए पनि फ्रिक्सनल फोर्स चाहिँ सेमै हुन्छ दुइटै सर्फेसमा। फ्रिक्सनको टाइप्सको कुरा गर्ने हो भने चाहिँ यो दुईटा टाइप्सको हुन्छ, नेमली ड्राई फ्रिक्सन र फ्लुइड फ्रिक्सन। ड्राई फ्रिक्सन चाहिँ कुनै पनि दुईटा सलिड अब्जेक्टको बीचमा लागिरहेको हुन्छ। दुईटा सलिड अब्जेक्ट चाहिँ एकअर्कामा कन्ट्याक्टमा आउँदाखेरि फ्रिक्सन लागेकोलाई चाहिँ हामी ड्राई फ्रिक्सन भन्छौँ। र अर्को फ्रिक्सन भनेको चाहिँ फ्लुइड फ्रिक्सन। फ्लुइडले चाहिँ कुनै पनि वस्तु फ्लो भइरहेको छ अथवा कुनै पनि वस्तु मोसनमा छ भने त्यसलाई रेजिस्ट गर्छ र त्यसलाई हामी फ्लुइड फ्रिक्सन भन्ने गर्दछौँ। एक्जाम्पलको रूपमा मानिलिउँ कुनै पनि अब्जेक्ट एउटा हाइटबाट तल खसिरहेको छ भने एयरले चाहिँ के गर्छ त, यसलाई माथि ठेलिरहेको हुन्छ। यसलाई नि हामी एयर रेजिस्टेन्स भन्छौँ र यो पनि one type of fluid friction नै भयो। अनि फ्लुइड फ्रिक्सन चाहिँ कुनै पनि अब्जेक्टको स्पिड, सेप र त्यसको नेचर, फ्लुइडको नेचर के छ त्यसमा डिपेन्ड गर्छ। फिसको बडी स्ट्रिमलाइन छ किन भन्दा यसले फिस पानीमा हुँदाखेरि चाहिँ फ्लुइड फ्रिक्सन रिड्युस गर्न हेल्प गर्छ।
अब ड्राई फ्रिक्सनलाई पनि हामी चारवटा टाइपमा डिभाइड गर्न सक्छौँ, जुनको फर्स्ट भनेको चाहिँ स्ट्याटिक फ्रिक्सन। स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ it is a friction between two objects which are not moving at all with respect to each other. यो दुइटै अब्जेक्ट मुभ भएको छैन भने जुन यो अब्जेक्टमा फ्रिक्सन लागिरहेको हुन्छ त्यसलाई चाहिँ हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ। भने स्ट्याटिक फ्रिक्सन त एउटा यता डिरेक्सनमा लागिरहेको हुन्छ तर यो बडी चाहिँ मुभ गरेको हुँदैन। त्यस्तै अर्को फ्रिक्सन भनेको चाहिँ स्लाइडिङ फ्रिक्सन भनेको यो अब्जेक्ट चाहिँ यो डिरेक्सनमा मुभ भइरहेको छ भने फ्रिक्सन चाहिँ यताबाट अपोजिट डिरेक्सनमा लागिरहेको हुन्छ र नर्मल फोर्स भनेको चाहिँ यो अब्जेक्टले तलपट्टि एक्ट गरिरहेको हुन्छ र यसलाई हामी स्लाइडिङ फ्रिक्सन भनेर भन्न सक्छौँ। स्लाइडिङ फ्रिक्सन चाहिँ स्ट्याटिक फ्रिक्सन भन्दा विक हुन्छ। एक्जाम्पलको रूपमा चाहिँ यो ब्लकलाई मैले यताबाट यता ताने भने अथवा let's say यो डाइरेक्सन भनेको इस्ट भयो भने वेस्टबाट इस्टतिर मैले यो ब्लक तान्दै गर्दाखेरि चाहिँ फ्रिक्सनल फोर्स चाहिँ इस्टतिरबाट वेस्टतिर लागिरहेको हुन्छ। यसलाई हामी स्लाइडिङ फ्रिक्सन भनेर भन्न सक्छौँ। र थर्डमा भनेको रोलिङ फ्रिक्सन। रोलिङ फ्रिक्सनमा चाहिँ के हुन्छ भन्दा यो सर्फेसले यो बडीको मोसनलाई त अपोज गर्छ नै। मोसन के हुन्छ, यसरी घुमिरहेको हुन्छ, यो बडी रोल भइरहेको हुन्छ। जब मैले फोर्स यताबाट यता लाउँछु भने यो सर्फेसले चाहिँ यसलाई उल्टोतिर धकेलिरहेको हुन्छ। यसलाई हामी रोलिङ फ्रिक्सन पनि भनेर भन्ने गर्दछौँ। र एक्जाम्पलको रूपमा एउटा रोटेटिङ व्हीललाई पनि लिन सकिन्छ अथवा कुनै व्हीललाई चाहिँ कुनै एउटा सर्फेसमा धकेल्यो भने त्यो भनेको रोलिङ फ्रिक्सन भयो। हाम्रो नेक्स्ट भनेको चाहिँ काइनेटिक फ्रिक्सन। त्यो भनेको चाहिँ दुइटै बडी मुभ भइरहेको छ भने त्यसमा एक्ट गर्ने फ्रिक्सनलाई चाहिँ काइनेटिक फ्रिक्सन भनेर भन्ने गर्दछौँ। अब एउटामा के हुन्छ, यो बडी यो डाइरेक्सनमा गइरहेको छ भने यहाँ एक खालको फोर्स लागिरहेको हुन्छ जुन FA मानौँ। अनि यदि यो यताबाट यता जान्छ भने फ्रिक्सनले त यसलाई उल्टो धकेल्छ, सो यो अपोजिट डिरेक्सनमा गइरहेको हुन्छ, त्यसलाई हामी FK मानौँ, काइनेटिक फ्रिक्सन लागिरहेको छ। र यो बडीको अप्लाइड फोर्स यता भएपछि डिरेक्सन अफ मुभमेन्ट पनि यतै भयो र मास, यो अब्जेक्टले एउटा मास एक्जर्ट गरिरहेको हुन्छ र ग्राभिटीले यसलाई तल तानिरहेको हुन्छ, नर्मल फोर्स पनि तल नै लागिरहेको हुन्छ। एक्जाम्पलको रूपमा हामी एउटा रक चाहिँ एउटा स्लोपबाट तल झर्दै गरेकोलाई लिन सक्छौँ। हामीले फ्रिक्सनल फोर्सको टाइप पढिरहँदा, ल पढिरहँदा यसको डिफ्रेन्ट एडभान्टेजेसहरू छ। फ्रिक्सनल फोर्सको पहिलो एडभान्टेज के हो त भन्दा यसले हामीलाई हिँड्न हेल्प गर्छ। हाम्रो खुट्टा र बाटोको फ्लोरको बीचमा जुन फ्रिक्सन लागिरहेको हुन्छ त्यसले गर्दा चाहिँ हामीलाई हिँड्न हेल्प हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामी कुनै पनि आइस भएको फ्लोर अथवा स्मुथ फ्लोर छ भने चिप्लिन्छौँ अथवा चिप्लेला जस्तै हुन्छ। त्यो चाहिँ के कारणले हो त भन्दा त्यति बेला चाहिँ हाम्रो फुट र यो फ्लोरको बीचमा चाहिँ फ्रिक्सन रिड्युस हुन्छ र because friction reduce भएको छ त्यस कारणले चाहिँ हामी चिप्लिन सक्छौँ। त्यस्तै screws are driven into wood due to frictional force. Frictional force भएकै कारणले चाहिँ स्क्रुजहरू चाहिँ वुडमा पस्छ। फ्रिक्सनल फोर्स भएन भने यसलाई यो वुडलाई चाहिँ जोइन गर्न एकदमै गाह्रो हुने गर्दछ। हामीले आरीले वुडहरू काट्ने गरेका छौँ जसको सर्फेस तलपट्टि यस्तो डेन्ट्सहरू भएको हुन्छ र त्यही फ्रिक्सनकै कारणले त हो नि यो आरी पनि वुडमा पस्छ र हामीलाई कट गर्न सजिलो हुन्छ। यदि फ्रिक्सनल फोर्स नै नभएको भए अथवा यो दुईटा बीचमा फ्रिक्सनल फोर्स एक्ट नगर्ने भए हामीले त्यसलाई काट्न पनि गाह्रो हुन्थ्यो र सक्दैनथ्यौँ। त्यस्तै हामीले फुटबल प्लेयर्सहरूको सुजमा चाहिँ तलपट्टि स्पाइक्स भएको देखेका छौँ। यो स्पाइक्स चाहिँ के को कारणले त भन्दा यो चाहिँ फुटबलको फिल्ड र जुत्ताको बीचमा फ्रिक्सन बढाउनको लागि, सो that उनीहरू सजिलै नचिप्लियोस्, त्यसको कारणले पनि उनीहरूले आफ्नो सुजहरूमा स्पाइक्सहरू युज गर्ने गर्दछन्। र फ्रिक्सनल फोर्सकै कारणले पनि हाम्रो मुभिङ भेहिकल्सहरू रोकिने गर्दछ। ब्रेक सु र रिम अफ व्हील्समा चाहिँ फ्रिक्सनल फोर्स लाग्छ जब ब्रेक अप्लाई हुन्छ र त्यस कारणले चाहिँ हाम्रो भेहिकल्सहरू रोकिन्छ। यदि फ्रिक्सन भएन भने ब्रेकले पनि काम गर्दैन थियो। त्यस्तै टायर्सहरू जब बनाइन्छ त्यसमा चाहिँ स्ट्रिप्ड बनाएको हुन्छ टायर्सलाई, किन त भन्दा फेरि त्यही हो, टायर्सले चाहिँ यो सर्फेससँग यो टायरको फ्रिक्सन बढाउनको लागि, सो that job brake लगाइन्छ तब रोकियोस् अनि एक्सिडेन्ट हुने चान्सेसहरू पनि कम होस्। अब टायर्समा स्ट्रिप नहुने हो भने के हुन्छ, फ्रिक्सनल फोर्स पनि कम हुन्छ र रोडहरूमा यिनीहरू गाडीहरू चिप्लिन सक्ने सम्भावना हाई हुन्छ। त्यस्तै हामी पेनले कुनै पेपरमा लेख्ने गरेका छौँ। यही फ्रिक्सनल फोर्सकै कारणले चाहिँ हामी पेनले पेपरमा लेख्न सक्छौँ। यदि त्यहाँ फ्रिक्सन थिएन भने हामीलाई लेख्न पनि एकदमै गाह्रो हुन्थ्यो। र बिल्डिङ्सहरू बनाउँदा, कन्स्ट्रक्सन्सहरू गर्दाखेरि चाहिँ दुईटा ब्रिकको बिचमा पनि फ्रिक्सन लागिरहेको हुन्छ र त्यही कारणले यिनीहरूले एकअर्कालाई सँगै होल्ड गरेर राख्दछ र बिल्डिङ्सहरू, वाल्सहरू बनाउन पनि हामीलाई एकदमै हेल्प हुन्छ। केही कुराको एडभान्टेज अथवा फाइदा छ भने यसको डिसएडभान्टेजेस पनि हुन्छ नै। अब हामी चाहिँ आफ्नो हात एकअर्कामा रगडौँ, रगड्दाखेरि के हुन्छ? आफ्टर सम टाइम चाहिँ हाम्रो हात तातिन्छ। हामी जाडोमा चिसो भयो भने हात रगडेर हिट गर्ने गर्दछौँ। त्यो भनेको यो दुईटा बडी एक आपसमा रब हुँदा चाहिँ के हुन्छ त? हिट प्रड्युस हुने गर्दछ। सेम फ्रिक्सन पनि हुन्छ र फ्रिक्सनले के प्रड्युस गर्छ त? हिट प्रड्युस गर्छ। यो हिटको कारणले गर्दाखेरि चाहिँ मसिन्सहरू ड्यामेज हुने अनि टियर हुने गर्दछ। त्यस्तै यसले मसिनको इफिसियन्सीलाई पनि घटाउँदै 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 लाने गर्दछ। र दुईटा बडी एक आपसमा रब गर्दाखेरि के हुन्छ? कहिलेकाहीँ स्पार्क भएर फायर पनि प्रड्युस हुन्छ। हामीले फायर प्रड्युस गर्ने एउटा मेकानिजम भनेकै त्यही हो। दुईटा बडी एक आपसमा रब गरेपछि त्यसले स्पार्क प्रड्युस गर्छ र that is converted into fire. So अब यसरी स्पार्क प्रड्युस गरेर कहिलेकाहीँ दुईटा रफ मसिन्सहरूमा चाहिँ रफ सर्फेसहरू कोलाइड गरेर फायर प्रड्युस भयो भने त यो फेरि निकै हार्मफुल पनि हुने गर्दछ। त्यस्तै जुत्ताको सोल्सहरू पनि वेयर आउट हुन्छ अथवा पातलो हुँदै जान्छ। जति हिँड्दै गयो त्यति जुत्ताको सोलहरू पनि वेयर आउट हुने, साइकलको टायर्सहरू वेयर आउट हुने अथवा भेहिकल्सहरूको गाडीहरूको टायर्सहरू पनि वेयर आउट हुने गर्दछ ड्यु टु फ्रिक्सन। त्यस्तै ब्लेड्सहरू हुन्छ, जुन नाइफको, रेजरको ब्लेड्सहरू, त्यो पनि आफ्टर सम टाइम्स यो पनि वेयर आउट हुँदै जान्छ र यसले काम गर्न छोड्छ। यसको सार्प एज हुन्छ जुन यसको यो यिनीहरूले लुज गर्दै जान्छ आफ्टर सम टाइम। जति युज बढ्दै गयो त्यति यसको इफिसियन्सी घट्दै जान्छ। यो चाहिँ किन हो त भन्दा पार्ट अफ एनर्जी जुन चाहिँ यहाँ सप्लाई भएको छ त्यो एनर्जी चाहिँ हिटमा कन्भर्ट हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ मसिन्सहरू वेयर एन्ड टियर हुने गर्दछ। अब फ्रिक्सनले हाम्रो मसिन्सहरूको इफिसियन्सी रिड्युस गर्ने भयो, त्यही भएर यसलाई त हामीले मिनिमाइज गर्नुपर्छ र हामीसँग यसलाई मिनिमाइज गर्ने भनेको तिनवटा वेजहरू छ, जुन भनेको फर्स्ट भनेको पलिसिङ। कुनै पनि सर्फेसलाई चाहिँ पलिस गरेर स्मुथ बनायो भने यसले फ्रिक्सन रिड्युस गर्ने गर्दछ। त्यस्तै लुब्रिकेन्ट्सहरू युज गर्ने, ओइल हुन्छ अथवा ग्रिस हुन्छ, जसले चाहिँ यो सर्फेसको फ्रिक्सन रिड्युस गर्छ र कुनै पनि अब्जेक्टलाई चाहिँ यो सर्फेसमाथि स्लाइड गर्नु पर्यो अथवा रोल गर्नु पर्यो भने हामीलाई इजियर बनाउँछ। त्यस्तै हामीले चाहिँ कुनै पनि बडीलाई स्लाइड गर्नुभन्दा पनि बरु रोलिङ गरेर लिएर जाने, रोलिङ गर्नु मच इजियर पनि हुन्छ र हामीलाई सजिलो पनि बनाउँछ। त्यही भएर बल बियरिङ्सहरू हालेको हुन्छ मुभिङ पार्ट्स अफ the मसिनमा। कुनै पनि मसिनको पार्टहरू मुभ गर्छ भने त्यसमा बल बियरिङ्स हाल्ने र त्यसलाई रोल गर्ने, इन्स्टेड अफ सिधै स्लाइड गर्नुभन्दा रोल गर्नु चाहिँ सजिलो हुन्छ। यो पाठको अन्तिमसम्म आइपुग्दा हामीले घर्षण भनेको के हो, यसका प्रकार के के हुन्, यसका फाइदा बेफाइदा के के हुन् र यसको घटाउने उपाय के के हुन् भन्ने कुरा जान्नुपर्नेछ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।